नमस्ते अन्यसेयो। आज हामी 40 पाठ पढ्छौँ। 40 पाठमा हाम्रो प्लास्टिक सम्बन्धी छ हैन। प्लास्टिक भनेको प्लास्टिक भइहाल्यो हैन, खोमो भनेको चाहिँ रबर, संज्ञा हुन्छ, संज्ञा भनेको त्यसको आकार स्वरूप हो क्या, प्लास्टिकको रबरको आकार स्वरूपको बारेमा पढ्ने है 40 पाठमा है। प्लास्टिक भनेको प्लास्टिक भइहाल्यो हैन, खोमो भनेको चाहिँ रबर हो, संज्ञा भनेको त्यसको चाहिँ अब आकार अथवा स्वरूप हो क्या है, आकार अथवा के त स्वरूप भनेको संज्ञा प्लास्टिकको। अब के कसरी बनाउँछ, यही प्लास्टिकको सब बनाएको छ, प्लास्टिकबाटै बनाएको छ नि सबै होइन, प्लास्टिकहरू रबरहरू बनाएको छ, बोतलहरू होइन, हरेक मेसिनहरू प्लास्टिकबाट हरेक कुरा बन्छ होइन। ल त्यहाँ मुनि हेरौँ के छ यसको। फुल्याङ्गी फाल्छ सेहो भन्छ है। फुल्याङ भनेको चाहिँ त्यो फुल्याङ भनेको नि यो बिग्रिएको क्या है, बिग्रिएको सामान, अब के बनाएको त्यो अब बिग्रिएको हो, त्रुटि भएको सामान। ल फाल्छ सायो भनेको चाहिँ यो उत्पन्न भयो, उत्पन्न भयो है, बिग्रिएको सामान अथवा आयो भनेको ल, उत्पन्न भयो अथवा आयो भनेको। अब के भन्छ ओन्दोका, ओन्दो भनेको तात्रो हो नि त, नौ भनेको ज्यादै, नोपुन्गा भयो भनेको नि धेरै छ जस्तो छ है, ओन्दो भने तात्क्रम ज्यादै धेरै छ जस्तो छ, नगा भए उनका भने चाहिँ यसै यो ग्राम हो ल, यहाँको जस्तो छ भनेको ल। ओन्दोहरू छोजल हाँस्यो, छोजल हाल्नु, छोजल हाल्दा मिलाउनु क्या, मिलाउनु। अब छोजल हाँस्यो भनेको मिलाउनुहोस् भनेको ल, ओन्दो भनेको तात्क्रममा चाहिँ छोजल हाँस्यो भने मिलाउनुहोस्, समायोजन गर्नुहोस् भनेको है। छोजल भनेको मिलाउनु, मिलाउनु समायोजन गर्नु ल, छोजल हाँस्यो। फुलाङ्गे फाल्छिङ हाँस्यो भनेको चाहिँ बिग्रिएको सामान आयो भनेको क्या, निस्क्यो भनेको। अनि उसले भनेको छ ओन्दोका नोफुनका बायो भनेको तात्क्रम उच्च छ जस्तो छ है, उच्च छ जस्तो देखिन्छ भनेको है। ओन्दो छोजल हाँस्यो भनेको तात्क्रम मिलाउनुहोस्, कायम गर्नुहोस् भनेको है, समायोजन गर्नुहोस् भनेको। ग्रामरमा चाहिँ अब नुन थेसिने भनेको को साटामा हुन्छ ल, को सट्टामा हुन्छ होइन, सट्टामा। खादा भने जानु, खानु थेसिने जानुको सट्टामा है, मक्ता भने खानु, मग्नु थेसिने खानुको सट्टामा भनेको छ ल। यो नारो उनका बाहेकको जस्तो छ, जस्तो देखिन्छ भनेर अर्थ दिन्छ ल। ल यसको अहिले ग्रामर तल आउँछ, पढौँ ल। यसमा चाहिँ होन्नाप छ, होन्नाप र चुक्चङ छ है। होन्नाप भनेको चाहिँ अब मिक्स है, मिक्स तथा चुक्चङ भनेको मापन है, मिक्स तथा मापन है। ख्वालन भनेको सम्बन्धी, अभि भनेको शब्दहरू पढ्ने ल। होन्ना भनेको मिक्सिङ है, मिक्सिङ छ नि त, मिक्सिङ सम्बन्धी पढ्ने। मापन भनेको मेजरिङ, नाप्ने सम्बन्धी शब्दहरू पढ्ने ल। चेपुम फुल्याङ, चेपुम भनेको सामान, फुल्याङ भनेको बिग्रिएको होइन, त्रुटि भएको, बिग्रिएको त्रुटि भएको सामान फुल्याङ है। फलान भनेको सम्बन्धी, अभि भनेको शब्दहरू पढ्ने है। सामानको चाहिँ त्रुटि सम्बन्धी, सामान चाहिँ के त बिग्रिएको सम्बन्धी पढ्ने भनेको छ है। मुना छङ्गो, मुना र हामी कल्चर र छङ्गो जानकारी चाहिँ छिनवानग्याङ भनेको वातावरणमा ल, एनर्जी भनेको ऊर्जा है, वातावरण मैत्री, एनर्जी भनेको चाहिँ ऊर्जा भनेर ल, त्यो सम्बन्धी पढ्ने। वातावरण मैत्री ऊर्जा भनेको त वातावरणलाई चाहिँ असर नगर्ने सम्बन्धी ऊर्जा सम्बन्धी पढ्ने है। जस्तै अब सोलरको हुन्छ, सोलर पावर घामबाट बनिने होइन, पानीबाट हुन्छ अब होइन, पानीको जलविद्युत होइन, हाइड्रो पावरहरू खोलाबाट हावाबाट बनिन्छ नि त, त्यस्तो एनर्जी भनेको ल ऊर्जा, त्यसो भन्नु पर्ने। ल के रहेछ तल भनेर जाउँ है। यहाँ भनेछ सिक्ने उद्देश्यमा चाहिँ होइन, होन्नापवा छुक्चङे फिरवान। होन्नाप भनेको मिक्सिङ भइहाल्यो होइन, छुक्चङ भनेको मापन अघि भर्खर पढेको होइन, होन्नाप र छुक्चङ छ। त्यसमा चाहिँ फ्योवन भनेको भनाइहरू, सायङ वाल्सु इत्ता भनेको प्रयोग गर्न सकिन्छ है। मिक्सिङ सम्बन्धी होइन, मापन सम्बन्धीको कुराहरू होइन भन्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। फुल्याङ फाल्छेङ्गे थिए, फुल्याङ भनेको अघि भर्खर पढे माथि, फुल्याङ भनेको त्रुटि भएको सामान होइन, त्रुटिपूर्ण सामान, बिग्रेको सामान होइन। फाल्छेङ्गे थिए भनेको उत्पन्न भएको बारेमा है, त्यो सृजना भएको बारेमा चाहिँ हामीले सोधेर उत्तर दिन सकिन्छ। थेदा भाल्छु इत्ता भनेको उत्तर दिन सकिन्छ, बुझ्यो? त्रुटि भएको सामान आयो भने, बिग्रेको सामान आयो भने फुल्याङ भने त्यस्तो है, त्यसको बारेमा हामीले सोध्ने उत्तर दिन सकिन्छ भने। ल अब अर्को हेर्नु के छ, होन्डा छुक्सङ पालन अघि छ होइन। होन्डा भन्ने मिक्सर हो नि त, मिक्स है, यो त मिक्स भयो। छुक्चङ भनेको चाहिँ मापन होइन सम्बन्धी शब्दहरू, यिनीहरू चाहिँ मिक्सिङ भयो होइन, मिक्स र मेटेरियल, यो कच्चा पदार्थ ल, कच्चा पदार्थ। अब यो के हो त, मिक्स गर्नु पर्यो होइन, कच्चा पदार्थ अब बिना त सामानहरू बनिँदैन। अनि छम्का चाहिँ भनेको यो चाहिँ यो थप पदार्थ भनौँ न होइन, थपमा चाहिँ भनेको थप पदार्थ भन्नु मतलब यो चाहिँ कस्तो लागि, राम्रो लागि लगाइन्छ, लामो समय टिकाउनुको लागि लगाइन्छ यो मिक्स क्या, दबाईतिर होइन, अलिक विषादीतिर अथवा खानेकुराहरूतिर लगाउँछ क्या, अलिकति लगाउँदाखेरि हुने ठिक्क। जस्तै अब अलिकति रङ पनि लगाइन्छ नि त उयो बनाउँदा, जस्तै अब आलुचपहरू होइन, रङ हाल्छ अलिकति कलर हो, त्यस्तो खाने कलर हुन्छ नि, अलिकति हाल्छ ठ्याक्कै लाग्दैन, त्यस्तै थप पदार्थ क्या, बुझ्यो? दबाईमा पनि होस् जेसुकैमा होस् थप पदार्थ अलिकति हाल्दाखेरि हुने है, थप पदार्थ भइहाल्यो। यो होनापी भनेको चाहिँ मिक्सर हो ल, मिक्सर, मिक्स गर्ने, मिक्स घोल्ने है, घोल्ने मेसिन हो क्या यो है, मिक्सर हो। यिनीहरू सबै कच्चा पदार्थहरू हाल्नु पऱ्यो होइन, यसो थप पदार्थहरू हाल्नु पऱ्यो अनि घोल्नु पऱ्यो मिक्सर, त्यसलाई भन्छ हुन्ना भादा है, मिक्स गर्नु। ल अब अर्को हेर्नु के छ, चुक्चङ आधा। चुक्चङ आधा त फेरि नाप्नु हो, मापन गर्नु नि फेरि है, मापन गर्नु भनेको नापजाप गर्ने हो क्या, जोख्ने। छप्ची, छप्ची भनेको यो प्लेट तराजु ल, अथवा काँटा हो क्या, काँटा हो है, यी काँटा छ नि है, काँटा, काँटा भएको तराजु, प्लेट तराजु भन्दा नि भयो है, छप्ची छ होला। छन्जा चाहिँ यता डिजिटल हो नि होइन, क्लिक क्लिक देखाउँछ नि त, यहाँ देखाउँछ नि त है, डिजिटल तराजु अथवा विद्युतीय अथवा इलेक्ट्रिक तराजु, जोख्ने बित्तिकै ट्याक्क प्लिक प्लिक देखाइदिइहाल्छ नि त, यो चाहिँ डिजिटल भन्नुभयो होइन, इलेक्ट्रिक भन्दा नि भयो। मुगे छेदा, मुगे भनेको तौल है, छेदा भनेको नाप्नु, तौल नाप्नु। छोङड्याङ भनेको पनि तौल ल, छुक्चङ आधा पनि के हो त यो नाप्नु, नाप्नु जोख्नु हैन। यो मुगे र छोङ्ल्या के त उस्तै उस्तै भयो हैन। छेदा र छुक्चङ आधा उस्तै उस्तै भयो हैन। मुगे पनि तौल, छोङ्ल्या पनि तौल हैन। छेदा भने नाप्नु, छुक्चा भने नाप्नु, नाप्नु जोख्नु मापन गर्नु भनेको। खारो, खारो भनेको त यो चौडाइ भयो हैन, चौडाइ भयो। सेरो भनेको चाहिँ के हो त लम्बाइ, लम्बाइ अथवा यो सेरो भनेको के त भर्टिकल, ठाडो है, ठाडो भयो, ठाडो, लम्बाइ चौडाइ त्यस है। अब अर्को छ यहाँ छा। छा भनेको त्यो रुलर है, रुलर। अनि हामी के त फिट पनि भन्छौँ होइन। छुल्जा भनेको नाप्ने टेप, छुल्जा भनेको के त नाप्ने टेप, यता देखिरहेको चलाइरहेको है, मिस्त्रीले चलाउँछ। फर्नियर क्यालिपर्स है, यो नाप्यो पनि नाप्ने हो। नाप्ने नै पनि नाप्ने है। तर यसले चाहिँ अब गोलाई पनि नाप्छ क्या यो होइन, गोलाई, लम्बाइ यिनीहरू पनि नाप्छ, गोलाइहरू पनि नाप्छ है। जस्तै यसको गोलाई नापिरहेको छ, खिरी छुक्चा, खिरी भनेको लम्बाइ होइन, छुक्चा हाल्दा नाप्नु है। लम्बाइ नाप्नु, खिरी चुक्चा हाल्दा नाप्नु है। यसले गोलो सोलो छ नाप्छ, गोलो भित्र गोलो, जस्तै अब यो गोलो भयो नि, यहाँ र यसको गोलाइ कति छ यो पनि नापिदिन्छ होइन। बाहिर पनि नापिदिन्छ, बाहिर अब बाहिर यहाँ र यहाँ कति छ यो पनि नापिदिन्छ। यसले छुवाएर है, यसरी छुवाएर। यो चाहिँ अब नम्बर हेर्नुपर्छ, दर्का हेर्नुपर्छ। यो चाहिँ डिजिटलै देखाइन्छ, छ्याट्ट देखाइन्छ है। यसरी यसरी च्याप्प चेप्ने बित्तिकै यहाँ देखाइदिइहाल्छ क्या यसको गोलाइ कति छ भन्ने। भित्रको नाप्नु पऱ्यो भने भित्र छिराउनु पर्छ, भित्र छिराएर अनि भित्र छिराएर यसलाई यसरी फिजाउनुपर्छ होइन। अब यसरी अब यहाँ र यहाँको पनि नाप्छ क्या, यसले छिराएर नापिदिन्छ क्या, यहाँ देखाइदिइहाल्छ कति छ गोलाइ कति छ देखाइदिइहाल्छ, बाहिरी गोलाइ कति छ भित्री गोलाइ कति छ डिजिटल देखाइदिइहाल्छ। ल यस्तोमा चाहिँ मैले 3 वर्ष काम गरेँ, मलाई थाहा छ क्या, त्यो भएर यस्तै नाप्ने काम गर्नु पर्थ्यो क्या मैले। यो घरियाले नाप्नु पर्थ्यो, घरियाले नाप्नु पर्थ्यो। ल है हेरौँ, ल अर्को हेर्ने के छ, फ्युल है। फ्युल भनेको त्यो अनुपात हो है, अनुपात भन्छ, रेसियो भन्छ होइन, रेसियो। थ्री बाधा भनेको थ्री बाधा भित्र इन्सर्ट, भित्र हाल्नु भनेको है, इन्सर्ट गर्नु, इन्सर्ट गर्नु, थ्री हाल्नु भनेको, इन्सर्ट भनेको भित्र लगाउनु हाल्नु भनेको है। ल अब यहाँ हेर के हेर्ने, जोडा मिलाउँदा सबै जोडा है। अनि यो चाहिँ यसको नाम त अब छा हो नि त, छा है, छारो खिरी छेयो भन्छ नि। छा भनेको त्यो रुलर फिटले चाहिँ लम्बाइ नाप्छ भन्छ है। त्यस्तै जस्तै यसको नाम के हो, माथि त्यो लेख्ने छुल्जा है, यसको नाम छा, यसको बन्य खेली खोस, छन्जा छौल, छप्ची छौल लेख्ने ल, त्यो लेख्ने। जस्तै पहिले पहिले धर्का तान्ने नि, अब यसले पनि खिरी नाप्छ नि त होइन, लम्बाइ नाप्छ। अब यो जोक्छ, यसले मुगे जोक्छ नि त, मुगे तौल जोक्छ होइन। अब यसले नि लम्बाइ चौडाइ नाप्छ होइन। अब यसले के गर्छ त, मुगे भनेको अब तौल जोक्छ, छेउ भनेको नाप्छ जोक्छ भनेको ल। अब त्यसको नाम के थियो अघि, छा थियो होइन, छाको लेखेको छारो। अब एकमा चाहिँ अब यसको छुल्जा हो नि त होइन, छुल्जा माथि चाहिँ अब छुल्जारो लेख्ने होइन, छुल्जा र मुगे होइन, मुगेरुल छेउ भन्छ होइन, वेट जोक्छ। यसको नाम अब छन्जा छौल होइन, छन्जा छौल हो, छन्जा छौल मुगे छेउ होइन, होइन छुल्जालाई त नाप्छ त होइन, खिरी खिरी यसले त खिरी छेउ गर्छ, छौले मुगे छेउ गर्छ होइन। यो पनिया खेली पर्छ होइन, यो फनिया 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 खेलेपछिले के गर्छ, यसले पनि खिरी, यसले पनि खिरी छेउ ल। अनि यसको के छ, यो त छप्सी छौल है, फन्ने खेलेपछि रो रो लेख्छ लो, खिरी छेउ हुन्छ। छप्सी छौलले चाहिँ मुगेले छेउ हुन्छ ल। यो जोडे अनुसार ट्याक्ट्याक गर्नु पऱ्यो है। अब छन्दा छौल र छप्सी छौलले चाहिँ अब मुगे छेउ होइन, छाले छुल्चाले अनि छन्जा छौलले के गर्छ होइन, पन्ने केलेपछि है खिरी छेउ। त्यो माथिकै लेख्ने हो, यसको नाम छ नि त अघि दिएको होइन, हो त्यो सार्ने हो ल। हाल्नु ल, यही हो सबै यही हो है। त्यसको साथ अब ग्रामर हेरौँ। ग्रामर थेसिने भनेको यो को सट्टामा होला ल, नुन थेसिने नुन थोङसाए फुत त्यो क्रियामा जोडेर होइन, आप छरे हेङ्गी अगाडिको वाक्यलाई चाहिँ हाजियानको नगरेर होइन, ती छरे हेङ्गिरो भनेको पछाडिको होइन वाक्यमा चाहिँ फक्को हाम, फक्को भनेको चाहिँ परिवर्तन हुने कुरालाई चाहिँ जनाउँछ, परिवर्तन है, फक्को हाम अगाडिको चाहिँ नगर्ने है। माङछिरो भनेको त्यो ह्यामरले है, मार्तलले। थुदुरिदा, थुदुरिदा भनेको ठटाउनु हो नि त होइन, यसरी ठटाउनु। थुदुरिनु थेसिने भनेको ठटाउनुको सट्टामा भनेको ल।
ड्राइभर भनेको ड्राइभरद्वारा चाहिँ ड्राइभरले छोया बस्यो, छोइदा भनेको कस्तो हो नि त, छोया बस्यो भने कसी हेर्नुहोस् भनेको, भन्नु मतलब माटोलद्वारा ठटाउनुको सट्टामा, माटोले ठटाउनुको सट्टामा हैन ड्राइभरले छोया बस्यो, ड्राइभरले कसी हेर्नुहोस् भनेपछि ल। ओनुल छारा सिरुल है, ओनुल छाराजीलाई मोत मानाउनु थिएछिने, भेट्न नसकेको सट्टामा मानादान भेट्नु नि त, मोत आयो नि त। छुमाले मानागिरो हेसयो, छुमाले भनेको विकेन्डमा है, सप्ताहमा चाहिँ मानादा भेट्नु, मानागिरो हेसयो भेट्नु निदो गरे, भेट्नु निदो गरेछु, गिरो हेसयो निदो गरेको छु भयो है। मानादा भेट्नु, मानागिरो हेसयो भेट्ने निदो गरेको छु। हिउगाते होइन बिदाको बेलामा, बिदा हुँदाखेरि खोयाङे गाउँमा है, खादा भनेको जानु हो नि त, खादा भनेको जानु हो नि त। अब खा भिएसटी भयो, नुन थेसिने आयो नि त, जानुको सट्टामा, गाउँमा जानुको सट्टामा थुङ्लो दुर्गा भनेको साथीहरूसँग सहकर्मीसँग यहेङ्गुल खारेको हामी दा भ्रमण जाने विचार गरेछु है, विचार छ, यहीँ खारेको हामी दा भ्रमण जाने विचार छ, बुझ्यो होइन। नुन थेसिने भने को सट्टामा है, यो यसरी ठटाउनुको सट्टामा, भेट्न नसकेको सट्टामा, खानु थेसिने जानुको सट्टामा, त्यसरी को सट्टामा है, त्यसरी आउँछ। म्यङसा वा हामके सायङ हाल्ते, म्यङसा भनेको नाम है, नाउन हो। त्यहाँ चाहिँ के हो म्यङसा थेसिने, म्यङसा पछाडि थेसिने नाम पछि लाउनु अरे क्या, कुसङ्गुरो सायङ हान्दा, त्यसरी समावेशको रूपमा चाहिँ प्रयोग गरिन्छ भन्छ है। जस्तै खाबी भनेको त कैँची हो नि त, खाबी थेसिने कैँचीको सट्टामा भयो नि त होइन। छल्तन खाबी भनेको त्यो काट्ने कैँची हो नि त, थेसिने आयो नि त को सट्टामा। अब नुन चाहिँ लागेन ल, नुन चाहिँ भबमा लागेको भयो होइन, यो चाहिँ अब नाउनमा कैँची हो त्यो, कैँचीको सट्टामा भयो। छङ्गी छल्तङ्गीहरू भनेको विद्युतीय कटिङ मेसिन होइन, सायङ्गे बस्यो भनेको प्रयोग गरी हेर्नुहोस् भनेको, बुझ्यो। कैँचीको सट्टामा चाहिँ यो कटर कटिङ मेसिन चाहिँ प्रयोग गर्नुहोस् भनेको। नेल भोलि चाहिँ होइन निचानान्सी थेसिने, निचानान्सीको साटामा भयो है थेसिने। छारेसिगा होइन, छाराजीले चाहिँ भन्नाप छाको भनेको त्यो मिक्सको काम, मिक्सरको काम, हालकयो भनेको गर्नेछ होइन, अथवा गर्नेछ अथवा गर्छ होला भन्दा पनि हुन्छ, यसरी लगायो पनि लाग्छ नि त। थेसिने भने के त साट्टामा, नाउनको साट्टामा ल थेसिने, कैँची कैँचीको साट्टामा, निसानाजी निसानाजीको साट्टामा। अब छिङ्गु, छिङ्गु भनेको साथी हो नि त होइन। अब छिङ्गु थेसिने त्यो त साथीको सट्टामा भयो है। अब छ भनेको म हो नि त होइन, छ थेसिने यो त मेरो साट्टामा, यसरी नामसँग चाहिँ डाइरेक्ट थेसिने थेसिने लाग्छ है, त्यो भनेको। भबमा हाम्रो नुन थेसिने लाग्ने भयो, नाउनमा थेसिने मात्रै लाग्ने भयो है, त्यसरी बुझ्ने। त्यो दुइटै अर्थ एउटा को सट्टामा भयो है। ल अब यो अब बुझ्यो भने अब त्यस्तै अब यहाँ गर्न दिने हुन्छ नि त होइन तल। ल ल आलोचन गसुल खोल्ला मिले कुरा छानी फोगीवा खाची उदाहरण जस्तै मुन्जाङ वाछाङाछु होइन, वाक्य कमी गर्नुहोस् भनेछ। ल पोगी हेर्ने उदाहरण खिरिरुल छङकी है, छामी भनेको नि एक कुराहरू क्या, ठ्याक्क, ठ्याक्कै भनेको ल, ठ्याक्कै छे हानिका ठ्याक्कै एकुरेट, छेदा भनेको जोख्नु हो नि त, नाप्नु हो नि त, छे हानिका होइन, नाप्नु पर्ने भएकोले है। छारो छारो छेनुन थेसिने ल, छारो छेनुन थेसिने या चाहिँ छारो छेदा भनेको छा भनेको त्यो के अरे फिट भयो होइन, त्यसले नाप्नुको साटोमा। फन्य खेली पसुरो छुक्सँग आस्यो, फन्य खेलिस भनेको त्यो अहिलेको देखाएको होइन, नाप्ने त्यो चाहिँ त्यो विशेष गरी जापानबाट आएको त्यो नाप्ने चाहिँ होइन। फन्य खेली बस्यो भने त्यसलाई हुन्छ ल, त्यसले चाहिँ नाप्नुहोस् भनेको। त्यसै अब इगन भने यो चाहिँ नमुबुगनिका ज्यादै भारी भएकोले होइन, छिके साह्रो उन्मनास्यो पोरिक्लिपले चाहिँ सार्नुहोस् भन्छ होइन। भनेपछि हेन्दु खाथुरो ओम्गिन थेचिने यो राम्रो हुन्छ ल। हेन्दु होइन खाथुरो ओम्गिदा र ओम्गिनुन थेसिने हुन्छ ल। यो सार्ने हेन्दु खाथुरो ओम्गिनु थेसिने है, छिके साह्रो उम्मनास्यो पोरिक्लिपले ओसार्नुहोस्। इगन भने यो चाहिँ है नासा मोसिनेका, नासा मोस भनेको इस्यु काटी है, इस्यु काटी भएकोले अब के भन्छ ड्राइभर छोया देऊ होइन, स्क्रु ड्राइभरले चाहिँ कस्नुपर्छ भन्छ ल। नासा मोसिनिका होइन भनेपछि यो लाग्ने भयो नि त होइन। माङ्चिरो मान्छे फाक्ता भनेको ठोक्नु हो होइन, फाङ्नुन थेसिने लेख्नु पऱ्यो है। मान्छेले चाहिँ ठोक्नुको सट्टामा ड्राइभर हो छोया देऊ, ड्राइभरले चाहिँ कस्नुपर्छ भनेर है। ल फिगा मानी ओल्क खातुनिका पानी धेरै आउला जस्तो भएकोले होइन छिपुमूल सामानलाई अब हामीले यो राख्नु पऱ्यो नि त होइन। कति नम्बर? 3 नम्बर थप्केरुल है, थप्केरो थप्केरो थप्प नोता नोता भयो नोनुन थेसिने हुन्छ ल। मोदु भनेको जम्मै, छाङ्गो आनुरो भनेको गोदामभित्र है, ओम्गिनुन्गे भनेको ओसार्ने कुरा चाहिँ चोके सयो भनेको राम्रो हुनेछ भनेको बुझ्यो। फिगा मानी ओल्क खातो निका है, पानी धेरै आउला जस्तो भएकोले चेपुमुन सामानलाई थप्केरो थप नोनुन थेसिने, त्यो ढाक्नेले ढाकिराख्ने सट्टामा मोदु छाङ्गो आनुरो सबै गोदामभित्र उम्रिन्गे छोकेसयो, ओसार्दाखेरि ओसार्दा कुरा राम्रो हुन्छ भनेको है। यसलाई काटेर नुन थेसिने, नुन थेसिने लाउनु हो क्या, यस्तो काटेर नुन थेसिने, नुन थेसिने, डाला काट्दै नुन थेसिने लाउने, त्यति नै है। अब यहाँ पनि त्यस्तै होला, यस्तै छ। ल कुरिम फोगो चित्र हेरेर फोगीवा खाची उदाहरण जस्तै मुन्जाङ वान्छङ हाँस्यो वाक्यलाई कम्प्लिट गर्नुहोस् भनेको छ। फोगी दिएको छ है। अब यसको नाम के हो त? हो छप्सी छौलो हो नि त है, थेसिने। त्यसको सट्टामा चाहिँ अब यो त छन्दा छौलो होइन, छन्दा छौलो छुङ्न्याङुल छेसे हो। छुङ्न्याङ भनेको तौल है, छेसे भनेको नाप्नुहोस्। त्यसरी गर्नु पऱ्यो हामीले। अब यो छा छ नि, छा लेख्नु पऱ्यो नि यहाँ होइन, थेसिने साट्टामा होइन, यो फिटको साट्टामा, रोलरको साट्टामा पनिया गेलेपछि पनि दियो है।
फनिय होइन, फनिय खेले पशु है। छा थेसिने भनेको त्यो रुलरको साटो, फिटको साटामा चाहिँ फनिय खेले पशुहरू खिरीहरू चुक्चङ आस्यो। खिरी भनेको लम्बाइ चाहिँ चुक्चङ आस्यो भनेको नाप्नुहोस् भनेको है। अब फेन्सी भयो नि त हो है, फेन्सी लेखिदिने, थेसिने। पिलासको साटामा होइन निप, निपरो छल्छ सारुसयो। निपरले के हो त तार काट्नुहोस् भनेको है। पेन्चिसले काट्नुहोस्, पेन्चिसले यसको धार छ नि त, धारी है, धारिलो हुन्छ नि त, सर्ट सर्ट काट्ने। फेन्सी थेसिने निफरो छल्छहरू छल्सयो। पेन्ची यो पिलासको सट्टामा चाहिँ पेन्चिसले काट्नु, निफरले काट्नुहोस् भनेको है। को सट्टामा लगाएको हो हामीले, ए अर्को पनि रहेछ है। सुपना थेसिने त्यही लेख्ने यहाँ, सुपेन, सुफेन त्यही लेख्ने, त्यही थेसिने ठाउँमा त्यो। अब त्यो 5 रेन्ची, 5 रेन्ची, रेन्ची र बोल्थु छोयो, बोल्थु भने बल्ट, छोइस्यो भनेको कस्नुहोस् भनेको। सुपेन थेसिने 5 रेन्ची र पथुरु छोइस्यो, बल्टलाई कस्नुहोस्। छोइदा भनेको कस्नु, छोइस्यो कस्नुहोस्। ल अब अर्को, ल के छ तल फेवा आएछ। ल ल फ्याक्ट्रीमा काम गर्दो रहेछ है, फ्याक्ट्रीमा। ल सुन्ने है त, यसरी काम गर्नुपर्छ कम्पनीमा है। हेर्दै यस्तै नाप्ने निपाउने हुन्छ कि, निपाउने नाप्ने, बिग्रेको सामान निकाल्ने है होइन, यस्तै कामहरू हुन्छ कम्पनीमा है। हो सुन्ने हामी के भन्छ,
마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
मादुसी भनेर बनाउँछ यो छाराले है। मादुलाई खासै मधु हो, एमएडिएच मधु हो नि त, उनीहरूले मादु भनेको हो है। होनापी भनेको त्यो मिक्सर मेसिनमा चाहिँ नौल वनछेरो, वनछेरो भनेको यो कच्चा पदार्थ क्या, र मेटेरियल्स होइन। छुङन्याङ भनेको तौल है, छेसयो भनेको नाप्यो भन्छ, तौल नाप्यो कति लाउनु पर्ने क्वान्टिटी होइन। छुङन्याङ भनेको तौल नाप होइन, नाप्यो।
지금 측정하려고 해요.
के भन्छ उसले चाहिँ छिगुम अहिले छुक्छङ हार्यो, छुक्छङ भनेको त नाप्नु हो, मापन गर्नु हो। हार्यो भनेको ने विचार, ने विचार, ने विचार छ। छिगुम छुक्छङ हार्यो हो, अहिले नाप्ने विचार छ भन्नु। ल
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
ल छुङन्याङ भनेको त्यसको अब त्यो तौल हो होइन। छौवा खेया हान थेनिका, छौवा भनेको एकुरेट है, ठ्याक्कै हुनुपर्ने भएकोले चाहिँ छप्सी छौलो त्यो काँटावाला तराजु होइन, त्यहाँ चाहिँ छेनुन थेसिने त्यसमा जोख्नुको सट्टामा है। छन्जा छौलो भनेको चाहिँ त्यो डिजिटल है, इलेक्ट्रिक विद्युतीय तराजुमा चुकचङ्गा छेउ भनेको चाहिँ नाप्नुहोस् भनेको क्या है। उसले एकुरेट हुनुपर्ने भएकोले छौवा के थेनिका होइन, त्यो काँटावाला तराजुमा चाहिँ अब जोख्नुको सट्टामा चाहिँ यो डिजिटल तराजुमा नाप्नुहोस् जोख्नुहोस् भन्दैछ क्या।
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
ने वान जेरो वान जेरो भनेको त्यो र मेटेरियल्स भयो होइन, कच्चा पदार्थ भइहाल्यो। त्यसको चाहिँ छोङ्याङ वेट होइन, छेगो नापे, छेगो नासा भनेको नापेपछि, छेदा भनेको नाप्नु, छेगो नासा, गो नासा, गो नासा भनेको हाम्रो ग्रामर पढेको नि त, यो ए पछि भन्ने हुन्छ नि त, छेदा नाप्नु, छेगो नासा नापेपछि होइन। अब छम्का चाहिँ भनेको के त अब थप पदार्थ भयो होइन, त्यो मिक्स गर्नुपर्ने पदार्थ। फ्युल, फ्युल भनेको मात्रा अनुपात होइन। हगिन हामी थिएँ चेक गऱ्यो भने हुन्छ होइन भनेको ल। 10 छोड्याङ छेको त्यो कच्चा पदार्थको होइन, अब कति हो नापेर होइन, नापेपछि चाहिँ त्यो थप गर्ने पदार्थ छम्का चाहिँ होइन, त्यहाँ अलिकति लगाउनु पर्ने मिक्स गर्नुपर्ने पदार्थ ल। फ्युल भने त्यसको अनुपात हगिन हामी थिएँ चेक गर्दाखेरि हुन्छ होइन भन्दैछ।
맞아요. 그런데 혼합기 청소도 중요해요.
माजा यो ठिक हो भन्छ ल। खुरन्दे तर होनाप्की छङ्सो त छुङ्गो हो भन्छ। होनाप्की भनेको त्यो मिक्सर मेसिन हो नि त, छङ्सो भनेको सरसफाइ पनि अब महत्त्वपूर्ण हुन्छ भन्दैछ है।
혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
होनाप्की भनेको त्यो मिक्सर मेसिन क्या है। के को थाहा चाहिँ आनुमेन भनेको सफा भएन भने, के को थाहा सफा हुनु होइन, के को थाहा चाहिँ आनुमेन सफा भएन भने चाहिँ वनानु भनेको चाहेको, सेक भनेको कलर, नाउदा भनेको आउनु, नाउजी आना भनेको आउँदैन भनेको है। जी आना, जी आना है त नेगेटिभ, नाउदाबाट या त नाओजी आना भनेर थप्यो नि त होइन, कलर चाहिँ आउँदैन भनेको होइन, सफा भएन भने मिक्स गर्ने मेसिन चाहिँ है, मिक्सर चाहिँ।
그럼 혼합기 청소 먼저 할게요.
त्यसो भने कुरम है, होनाप्की छङ्सो, होनाप्की त्यो मिक्सरको सरसफाइ मन्ज पहिले हाल्के भनेको गर्नेछु है, मिक्सर चाहिँ पहिले सफा गर्नेछु भयो। सफा गर्ने के छ, कलर राम्रो आउँदैन अरे है, सेकी नाउजी आना भन्छ, कलर आउँदैन भनेको छ है, सफा गर्नु पऱ्यो मिक्सर। ल अब प्रश्न के छ हेर्ने है त, के भन्छ भने छोङड्याङ मोसुरु छुक्सङ हेया दियो। छोङड्याङ भनेको त्यो वेट है, केले चाहिँ नाप्नु छुक्सङ हेया दियो भनेपछि अब उसले के भन्छ अघि छन्जाको साटामा के हुन्छ होइन, छप्सीको छलको साटामा चाहिँ छन्जा छौलो छुक्सङ आएछ भने चाहिँ छन्जा छल भनेको डिजिटल तराजुमा होइन नाप्नुपर्छ, छुक्सङ आइदियो। माधुसी मुसुन इल मन्जा हालकै हो, अनि माधुजी कुन काम पहिले गर्नेछ भन्दाखेरि चाहिँ माधुले के गर्छ, होनापी छङ्सो मन्जा हालकै हो है, पहिले त्यो मिक्सर सफा गर्नेछ, त्यो सफा गरेर मात्रै कलर राम्रो भयो नि त राम्रो, त्यो सफा छैन भने कलर राम्रो आउँदैन भनिरहेछ, बुझ्यो। होनापी छङ्सो मन्जा हालगयो, मिक्सर पनि सफा गर्नु पर्यो। ल के दिएको छ, यी नाप्दैछ, गोलाई नाप्दैछ, गोलाई, यसको गोलाई खै यहाँ कति ट्याक्क छोड्ने पनि यहाँ देखाइदिइहाल्छ क्या। यहाँ भित्रको पनि नाप्नु, यहाँ भित्रको यो दुइटा यहाँ छिराउँछ नि, यसो यस्तो फालेर छुवाउँछ क्या, यता यता छुवाउँछ, भित्रको पनि निस्किन्छ। ल छिसे थेन फियोन है, प्रस्तुत गरेको बनाएर चाहिँ प्रयोग गरेर थेवा है बस्यो, कुरा गरी हेर्नुहोस् भन्छ। ल खिरी छेदा भनेको यो लमाइराख्नुभयो, छारो छेदा भनेको यो चाहिँ चौडाइराख्नुभयो, फनिया क्यालिपर्स भनेको त्यो यही हो फनिया क्यालिपर्स, यसको नाम हो फनिया क्यालिपर्स है। ल मुसुन छाको फाल्कयो है, कस्तो काम गर्नेछ भन्छ होइन। फुपुमे खिरीरुल छेरेको हो, यो खिरी छेदालाई खिरीरुल छेरेको हो है। खुरम छारो छेनुन थेसिने, छारो छेदालाई छारो छेनुन थेसिने। फन्यो खेली बसे चाहिँ है, फन्यो खेली बसेर चुकसँगै बस्यो, त्यसले नापेनोस् फन्यो खेली बस्ले। ने आल्गस्मिता भनेको हजुर बुझे भनेको हजुर। अब छुङन्याङ छुक्चङ आधा है, त्यो तौल नाप्नु भन्छ नि त, के काम गर्नेछ भने होइन, फुपुमे छोङयाङुन अब यो काटिदिने है, छुङ्याउ छुक्चङ आएर गयो। छुङ्या भने चाहिँ वेट है, नाप्ने विचार छ। अब छप्सी छौलो छुक्चङ हानुन थेसिने लेख्ने, दा काटिदिने होइन, यहाँ लेख्ने छुक्चङ हानुन थेसिने, थेसिन भन्दा है। अब के छ, छन्द छौल छ नि, यहाँ लेख्ने छन्द छौलो छुक्चङ हेबस्यो भनेको डिजिटल तराजुले चाहिँ जोखी हेर्नुहोस्, छुक्चङ खोज्यो। ने आल्गेस्मिदा भनेको हजुर बुझे भनेको है। ल अब अर्को हेर्ने है, के छ, फारम उच्चारण सिकाइरहेछ है। अब यो हाल कसुलाई हाल कसु लेख्ने, हाल कसु लेख्ने है, हाल कत गर्ने कुरा होइन। खाल खाल देखालाई खालतेका, खालते भनेको अब जाने होइन, जाने स्थान, जाने ठाउँ। खालकोत, खाल कोदालाई खालकोत भनेको यो कोत भनेको स्थान हो, ठाउँ हो है। मगुल, मगुल कतलाई खानेकुरालाई मगुल कत खानेकुरा यसरी है। अब मान्नाल भनेको भेट्ने, भेट्नुपर्ने, सारो भनेको मान्छे, भेट्नेवाला मान्छे होइन, यसलाई के भन्नु मान्नाल साराम भन्दा अरे है। ल उच्चारण
1. 할 것을, 갈 데가, 갈 곳. 2. 먹을 것,
मगुल कत
만날 사람.
मान्नाल साराम है, भेट्नुपर्ने भेट्नेवाला मान्छे। ल अब अर्को आयो है, छेपुङ भनेको सामान भयो नि त होइन, फुल्याङ भनेको त्यो बिग्रिएको त्रुटि भएको ल, सम्बन्धित छ शब्दहरू है। फुल्याङ पनि आयो डिफेक्टिभ प्रोडक्ट है, त्रुटि भएको छ ल, त्रुटि, त्रुटि सामानका अथवा त्रुटि भएको सामान, बिग्रिएको, बिग्रिएको त्रुटि भएको सामान ल। खमसादा भनेको त यो चेक गर्नु, चेक जाँच गर्नु है। फुल्या फुल्या भनेको यो चाहिँ अब त्यो बिग्रिएको ल, बिग्रिएको। नाउदा भनेको आउनु है, बिग्रिएको सामान है, काहीँ फुटेको कोही चर्केकोहरू। धुइदा भनेको के त बाङ्गिनु है, बाङ्गिएको छ नि, एकुरेट छैन, बाङ्गिएको छ होइन। सङह्याङ भनेको थल थेदा, आकार है, आकार, अपूर्ण हुनु, अपूर्ण, इन्कम्प्लिट, अपूर्ण, इन्कम्प्लिट भनेको इन्कम्प्लिट, अपूर्ण, कम्प्लिट छैन, यहाँबाट हुनु पनि छैन है, इन्कम्प्लिट। आकार अथवा स्वरूप चाहिँ इन्कम्प्लिट हुनु, अपूर्ण। केजिता, केजिता भनेको त यो फुट्नु है, केजिता भनेको फुट्नु। खमुन भनेको कालो, छम भनेको अब होइन पोइन्ट बिन्दु, सेङ्गिता भनेको देखा पर्नु होइन, कालो होइन बिन्दु देखा पर्नु, छम है, बिन्दु, पोइन्ट भने पोइन्ट, पोइन्ट है छुम।
खमुन भनेको कालो, छुल भनेको धर्सा, छेकिँदा देखा पर्नु। कालो धर्सा हैन, यसरी देखा पर्नु। खमुन भनेको कालो, छुल भनेको अब लाइन धर्सा हैन, देखा पर्नु भनेको है। छेकिँदा। ल अर्को मुनि हेरौँ ल के छ। छोजी एक्सन, एक्सन है। छोजी भनेको के त? कार्यान्वयन है, एक्सन गर्ने, एक्सन। छाक्तोङ भनेको चलाउन, चुङ्जी आधा भनेको रोक्नु है, चलाउन रोक्नु, छुङ्जी आधा है, स्टप गर्नु है। साल्फा खोदा भनेको यो चेक गरी हेर्नु भनेको ल, अथवा चेक जाँच गर्नु है। आम्ने भनेको के त? दबाब ल, आम्ने भनेको दबाब, प्रेसर क्या, दबाब। आम्ने नसुधा भनेको दबाब कम हुनु, दबाब ल, दबाब प्रेसर कम हुनु। आम्ने नमिता के त? दबाब नोपिता उच्च हुनु। ओन्दो छोजल, ओन्दो भनेको चाहिँ तापक्रम ल, तापक्रम, छोजल भनेको मिलाउनु। ओन्दो नाचुदा भनेको तापक्रम कम हुनु ल, तापक्रम, तापक्रम यो चाहिँ कम हुनु। ओन्दो नोपिता भनेको चाहिँ तापक्रम उच्च हुनु ल, तापक्रम उच्च हुने नोपिता ल। चेपु भनेको के त? सामान भयो है, उत्पादन सामान है, उत्पादन सामान। इसाङ्गिता, इसाङ्गिता भनेको समस्या हुनु अथवा अनौठो हुनु ल, समस्या हुनु अथवा अनौठो हुनु इसाङ्गिता है। इसाङ, इसाङ भनेको नि भन्दा बढी हुन्छ र भन्दा बढी इसाङ है। जस्तै अब इहा, इहा आयो भने भन्दा कम। फ्योमेन आयो भने फ्योमेन भनेको चाहिँ के त? सतह है। वनिन आयो, वनिन भनेको चाहिँ कारण। छोचिरी छियादा भनेको चाहिँ यो चाहिँ कार्यान्वयन गर्नु ल, कार्यान्वयन गर्नु भनेको। छोचिरी छियादा कार्यान्वयन गर्नु।
ल सक्यो। ल अर्को यो मिलाउने है, यो माथिको जस्तै गर्ने होइन। जस्तै के भन्छ खुरिमुल पोगो होइन, पोगेवा खाची थेवा भन्छ सेउ। ल उदाहरण जस्तै गर्ने होइन। अतन फुल्याङ फाल्छङ सेउ, कस्तो चाहिँ त्रुटि चाहिँ सृजना भयो, उत्पन्न भयो भन्दा यो के त खमुन छमी सिंह सेउ, कालो चाहिँ अब बिन्दु होइन देखा पर्यो भने छमुन खम होइन। अब अतन फुल्याङ्गी फाल्छङ सेउ होइन, कस्तो चाहिँ अब समस्या चाहिँ सिर्जना भयो होइन, त्यो के अरे त्रुटि चाहिँ सिर्जना भयो। अब के जस्तो अब माथि बाङ्गो यो चाहिँ अप्रो होइन, त्यो लेख्ने। हुइदा छ नि यसको अब हियसय लेख्ने होइन, हियसय भनेको अब त्यो बाङ्गे भनेको होइन। अतन फुल्याङ फाल्छङ सेउ, कस्तो चाहिँ त्रुटिपूर्ण सामान चाहिँ अथवा सिर्जना भयो होइन। छेफुमी सङ्यङ थल थिएसय हुन्छ, सङ्यङ त्यही लेख्ने। सङ्यङ छ नि, सङ्यङ थल थेदा होइन यो, सङ्यङी थल थेदा त्यही लेख्ने। सङ्यङी थल थेदाको थल थेसय माथि लेख्ने होइन। अतन फुल्याङ फाल्छङ सय भनेपछि छेपुमी केजिदा थियो होइन, केजिदा के हुन्छ केजसय, छेपुमी केजिदा, ए केजिदाको केजसय हुन्छ ल। केजिदाको केजसय हुन्छ ल। फुट्यो। अतन फुल्याङ फाल्छ माथि के त खमुछुल सेङ्ग छ होइन, खमुन छुरी सेङ्गिदाको सेङ्गसय हुन्छ, खमुन छुरी सेङ्गसय हो, त्यो माथिकै छाने हो है। छाड्यो। ल अब हामीले फेवा यतिकै हामी भोलि पढ्छौँ है त। ल यहाँदेखि ट्याक्क सक्दिने। ल अनि आस्यो के कस्तो लाग्दछ लाइक कमेन्ट सेयर गर्दै गर्ने है, प्ले स्टोरहरू हेर्दै गर्ने। हस् त धन्यवाद।